यतिको बल्दैछ होइन, यो 20 वाटको बत्ती यतिको बल्छ क्या। अनि यो पिलिक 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 गर्दैछ, लाइन आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै भोल्टेज आउँदै जाँदै गर्दैछ। सो यसलाई निभाइदिउँ अहिले फेरि। Hey guys, what's up? Good morning and welcome back to another vlog. It's 24th of December, Friday, होइन? अनि बिहानको लगभग कति टाइम एकछिन, time is now 9 PM, sorry 9 AM है। अनि उठ्यो अघि, उठ्न त 7:30 बजी नै उठेको म होइन। उठ्यो, उठ्ने बित्तिकै अब खानासाना खाइहाल्यो, त्यही हो होइन। खाना खाने टाइम भनेको हाम्रो 8 बजीतिर खाना खाइहालिन्छ। मम्मी पनि ड्युटी जानुभयो। सो अब एक दुईवटा लुगाहरू धुनु छ, सो कपडाहरू धोइसक्छु अनि त्यस पछाडि भेटौँला यता। So time is now 9:30 in the morning है। अनि लुगा कपडा एक दुईवटा धुनु थियो, दुईवटा प्यान्ट, एउटा फुल स्लिभ सर्ट र एउटा टी सर्ट धुनु थियो, धोइसकेँ है। अनि नेट चलाउनु पऱ्यो भनेर कोठामा बसेको, हाम्रो घरमा भोल्टेजै छैन कि, मोबाइल पनि चार्ज हुँदैन। अनि भनौँ मोबाइलमा चार्ज चाहिँ छ, सो मोबाइल सोबाइल चार्ज हुँदैन। अनि यता माथि चढ्ने परतिर साथीहरूकोमा चाहिँ वाइफाई आउँदो रहेछ, सो त्यही चलाउँदै बस्नु पर्ला। यहाँ टिप्छ क्या उनीहरूको चाहिँ फेरि वाइफाई आउँछ, हाम्रो चल्दै चल्दैन, हाम्रो भोल्टेज पनि टिप्दैन। अनि माथि चढेर चाहिँ है। अनि हिजो मैले जुन लास्ट भ्लगमा भनेको थिएँ होइन, इँटा नपुगेर बिजोग भयो भनेर, कसरी इँटा जोडेको छ भनेर मजाले देखाउँछु ल। यहाँ हेर्नु है, यो जुम हुन्छ कि हुँदैन, यतापट्टिको चाहिँ देखाउँछु म। सो यो जति पनि यहाँ इँटाहरू जोडेको छ, यो सबै आधी आधी टुक्रा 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 इँटा जोडेर बनाएको छ कि। सो अनि यतिलाई र यतिलाई चाहिँ यहाँ चाहिँ अलिअलि पुग्यो होइन, तल तलको एक दुईवटा लाइनमा पुग्यो, बट माथि पुगेन। सो यति इँटा र यति इँटा लाउनको लागि नपुगेर झन्डै बिजोग भयो। अनि त्यो अस्तिको दोकाने दाइले दिएको भए सायद यो पनि मजाले नै लाग्थ्यो होइन, त्यति इँटा उसले दिएको भए। अब त्यो दिएन, नदिए पनि ठिकै छ। अब सकिगयो इँटाको कामहरू। आज अङ्कलहरू आउनु भएन, as I told you in last video है। अनि अब काम त खासै केही छैन, यही अब यहाँ परतिर घरको इन्टरनेट चल्छ, यही नेट चलाउँदै बस्ने हो। एक दुईवटा फोटोहरू अपलोड गर्नुपर्ने छ, सो फोटोहरू अपलोड गर्छु। फोटोहरू इन्स्टाग्राममा फेसबुकतिर आउँछ, हेर्नु होला है। एन्ड अब काम छैन, एकछिन नेट चलाउने अनि त्यस पछाडि झर्छु म मुनि। अनि अरू त के छ काम आज? आज काम भनेको केही छैन। सो भोलि चाहिँ क्रिसमस हो है, अनि आजैदेखि सबैलाई ह्याप्पी क्रिसमस डे। सो एडभान्समै क्रिसमस डे शुभकामना। यो भिडियो त बेलुका आइहाल्छ होइन, अनि भोलिदेखि क्रिसमस हो, अब भोलि पनि बेलुका मात्रै भिडियो आउँछ। सो भोलिको लागि केही प्लानिङ चाहिँ गरेको होइन। अब बिहान भोलि शनिबार पनि बिहान स्याटरडे मर्निङ राइड जाने भनेको, अब मेरो यो क्यामेराले दुःख दिइरहेको छ, अनि त्यसले गर्दा म सायद बिहान जान पाउँदिनँ होला, म राइडमा जाँदिनँ होला। राइडमा गएँ भने नि म क्यामेरा मोटो भ्लग चाहिँ गर्न पाउँदिनँ, म त्यत्तिकै क्यामेरा बोकेर जान्छु है। अनि म कहीँ पार्टिकुलर एउटा ठाउँमा जान्छु, त्यस पछाडि त्यहीँ गएर बाँकी सबै कुरा देखाउँला। सो अनि मैले एउटा सिरिज पनि भन्नाले एउटा प्लेलिस्ट बनाउन आँटेको छु। मैले सबै प्लेलिस्ट त बनाएको छु होइन, मेरो अहिलेसम्म युट्युबमा जति पनि भिडियोहरू छ हो त्यो सबैको प्लेलिस्ट बनाइदिएको छु। तपाईँहरूलाई पछि सजिलो हुन्छ, आउने भिडियोहरूमा मलाई पनि सजिलो हुन्छ, कुन भिडियो कहाँ छ भनेर खोज्न सजिलो हुन्छ भनेर मैले सबै प्लेलिस्ट बनाएको छु। सो त्यो प्लेलिस्टमा गएर पनि हेर्नु सक्नुहुन्छ है मेरो भिडियोहरू। मैले 180 डेजको च्यालेन्जको भिडियोहरू हालेको थिएँ। अनि अब एउटा नयाँ प्लेलिस्ट बनाउन आँटेको छु। त्यो प्लेलिस्टमा चाहिँ फर्स्ट अफ अल त्यो प्लेलिस्टमा म दुईवटा प्लेलिस्ट बनाउँछु, एउटा होइन दुईवटा प्लेलिस्ट हुन्छ। त्यो प्लेलिस्टमा चाहिँ एउटा प्लेलिस्टमा चाहिँ टप 5 प्लेसेस कमल गाउँपालिकाभित्रको घुम्ने खालको ठाउँहरू 5वटा ठाउँहरू मैले चुज गरेको छु। हो त्यो 5वटा ठाउँहरू चाहिँ मैले एक्सप्लोर गर्छु है, अनि 5वटा बेग्लै बेग्लै भ्लगमा। सो हो त्यो एउटा प्लेलिस्ट बनाएको छु। अनि एउटा टप 10 नत्र टप 20 प्लेसेस अफ झापा, झापाभरिको 20वटा ठाउँहरू मैले लिस्टमा त 25-30वटा भेटाएको छु, बट अब त्यत्रो गर्नको लागि गाह्रो हुन्छ होइन। सो टाइम भयो भने गरौँला, बरु भएन भने अनि 10वटा 15वटा कतिवटा हुन्छ, टप 10 टप 15 कतिवटा हुन्छ हो त्यो ठाउँहरूको एउटा एक्सप्लोर गरेको भिडियोहरू, एउटा एउटा भिडियोहरू पार्टिकुलर भिडियोहरू एक्सप्लोर गर्ने खालको तरिकाले होइन प्लेलिस्ट बनाएर म राखिदिन्छु। सो आउने भ्लगहरूमा थाहा भइहाल्छ होइन। अनि अरू त अब खासै केही छैन, यहाँ इन्टरनेट टिप्दो रहेछ, एक दुईवटा भिडियो डाउनलोड गर्छु। अनि अब यहाँ बसेर हेर्नुभन्दा नि तल कोठामै गएर हेर्नु फाइदा हुन्छ। सो घाम पनि मजाले लागिरहेको छ, यता सरसफाइ गर्नुपर्ने छ अगाडि होइन, अनि यहाँ माथि पनि अलिकति सरसफाइ गर्नुपर्ने छ। सो पहिले यहाँ भिडियो सिडियो डाउनलोड गरौँ है, यता भिडियो डाउनलोड गर्दै गर्छु, यता सरसफाइ पनि हुँदै गर्छ। अनि त्यस पछाडि सबै डाउनलोड साउनलोड भइसके पछाडि तल कोठामा जाने, तलै गएर हेर्ने, अनि भरे भेट्छु यता म। अनि सो भिडियो डाउनलोड भइसक्यो है। अनि भिडियो मैले कसको डाउनलोड गरेँ, निखिलको डाउनलोड गरेँ, मुम्बईको निखिलको, इन्डियन ब्याकप्याकर, सिधो सुपर बाइकर अनि जट प्रभजोतको एक एकवटा भिडियो डाउनलोड गरेँ। सो अनि यता सफा गर्नु पऱ्यो भनेको अल्छी लागेको, यो सबै यस्तो यो हुन्छ नि, के भन्छ यसलाई, यो बोराको निस्किरहेको क्या डोरीहरू। अनि यता चाहिँ अलिकति सफा गरेर यहाँसम्म निकालेँ, साह्रै अल्छी लाग्यो। अनि अब तल झर्न आँटेको है। सो म तल कोठामा झर्छु है, अब काम भनेको भरेतिर गर्छु, दिउँसोतिर गरौँला अब 10 बजीको। सो म तल झर्छु अनि एक दुईवटा यो भिडियोहरू डाउनलोड गरेको थिएँ, 3-4वटा, यो कम्प्लिट गर्छु अनि त्यस पछाडि भेट्छु त। So time is now 12 PM in the afternoon है। अनि म यता फेरि माथि छतमा चढेको छु, पानी लाउनु पऱ्यो भनेको पानी लाउन पनि अब पाइएन, भोल्टेज पनि छैन होइन, मोबाइल पनि चार्ज हुँदैन, झन् मोटर त के चल्छ। सो पानी लाउन पाइएन अनि माथि चढेको छु। अब फेरि एक दुईवटा भिडियोहरू डाउनलोड गर्छु, अघिको हेरिसकिहालेँ है। एक दुईवटा काम थियो, लुगाहरू धुने भन्ने थियो, त्यो पनि सकिहाल्यो, बिहानै सकेको। सो काम छैन, अब अल्छी लागिरहेको छ लाइन नभएर होइन। लाइन भएको अहिले यसो टिभी सिभी हेर्दा पनि हुन्थ्यो, लाइन छैन, छन त छ, भोल्टेज छैन। सो फेरि एक दुईवटा भिडियोहरू डाउनलोड गर्छु अनि त्यस पछाडि भेटौँ त। सो यहाँबाट भिडियो पनि डाउनलोड भएन है, एक दुईवटा भयो, एक दुईवटा भएन। सो नेटै चल्न छोड्यो, म पर भाइहरूकोमा जान्छु, उहीँ गएर डाउनलोड गरेर ल्याउँछु अनि त्यस पछाडि भेटौँ है त। अब काम केही छैन, यो भिडियो डाउनलोड गर्ने, हेर्ने, बस्ने, यतिकै मात्रै छ। सो अनि यता हाम्रो खेत बारी यता छ है, यहाँ मुनि सागहरू रोपेको छ है, मजाले मम्मीले रोप्नु भएको। यता तल खेतीहरू छ अनि त्यहाँनिर चाहिँ यो पहेँलो चाहिँ पुरै तोरी बारी हो क्या, कस्तो सही देखेको छ। भयो भने भरे निरजलाई भनेर अनि त्यहाँ चाहिँ एउटा फोटो खिच्न जानु पर्ला। Let's see के हुन्छ, फोटो खिचिहालेछ भने भरे इन्स्टाग्राममा आउँछ। इन्स्टाग्राममा फलो गर्नु भएको छैन फलो गर्नु होला, आइडी स्क्रिनमा पनि आइरहेको हुन्छ, तल डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यहाँ गएर पनि फलो गर्नु सक्नुहुन्छ। So time is now 1:45, 1:46। अनि भोक लाग्यो है। अनि बहिनी पनि अब दमक गयो होइन, ठुलो मम्मीकोमा गयो। अब उता अहिले चाहिँ पढाउन गएको छ, अनि उतै उतै अब भरे मम्मीसँग, मम्मी र बहिनी चाहिँ ढुकुर पानी जाने हो। अनि बेलुका आज म र ड्याडी मात्रै हुन्छौँ। अनि खाना पनि मैले उता निरजहरूकोमा भनेको छ बेलुका आन्टीलाई। सो ड्याडी उतै खाएर आउनुहुन्छ, म यता खान्छु। अहिले चाहिँ म यहाँ खाजा बनाउन लागेको होइन, खाजा चाहिँ के बनाउन लागेको भन्दा चाउचाउ बनाउन लागेको। यहाँ पानी उमाल्दैछु, चाउचाउ यहाँ छ। सो भुजा पनि छ होइन, चाउचाउ र भुजा सुजा खान्छु। अनि म दुई तिन तरिकाले चाउचाउ बनाउँछु, बनाउनु चाहिँ आज चाहिँ यो तरिकाले बनाएको, पानी उमालेर चाउचाउ हाल्ने अनि रसवाला, नत्र म प्रायः चाउमिनवाला बनाउँछु, पहिले उसिनेर अनि त्यस पछाडि भरे भुटेर चाउमिनवाला बनाउँछु। सो चाउमिन यो थुक्पा बनाए, ए सरी चाउचाउ बनाइसक्छु, खाजा साजा खाउँ अनि त्यस पछाडि भरे भेटौँ त के कसो हुन्छ। अनि आज अब खासै केही भएन। सो भोलि क्रिसमसको पनि अब तयारीहरू केही छैन अहिलेसम्म। प्लान अनुसार चाहिँ केटाहरूलाई मेसेज गरेको, केटाहरूलाई रिप्लाई गरिरहेको छैन। सो let's see के हुन्छ कसो हुन्छ। बट पानी उम्ल्यो है, त्यहाँ म भोलि खाजा खाइसक्छु अनि त्यस पछाडि भेटौँ त। सो खाजा पानी सक्यो है, खाजा खाइसक्यो। अनि मम्मीले यहाँ बिहान भटमास पनि भुटेर राखिदिनु भएर चाहिँ मैले देखेको थिइनँ। सो लाइन यो माथि यतिको बल्दैछ होइन, यो 20 वाटको बत्ती यतिको बल्छ क्या। अनि यो पिलिक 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 गर्दैछ, लाइन आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै भोल्टेज आउँदै जाँदै गर्दैछ। सो यसलाई निभाइदिउँ, अहिले फेरि बिग्रियो भने तनाव, बेलुका लाइन बाल्ने नै हुन्छ। सो अब काम केही छैन, पानी हाल्नुपर्ने छ। अब पानी पनि लाइन नभएपछि मोटर चल्दैन, पानी हाल्ने पनि हुँदैन। अब के गर्नु त भन्दाखेरि बाहिर घाम लागिरहेछ, जाने घाम ताप्ने बस्ने है। सो म बाहिर निस्किन्छु। अनि अहिले एकछिनमा कतै जाने प्लान चाहिँ बनाएको एउटा सानो, Let's see के हुन्छ है, भ्याउँछु भ्याउँदिनँ। अब मम्मीहरू नभएपछि घरको सबै गर्नुपर्छ, कुखुरा थानको मुनको यताउता सबै गर्नुपर्छ। सो बाहिर जाने प्लान चाहिँ के हुन्छ, म गइहालेँ भने देखाउँछु, गइनँ भने पनि ठिकै छ। सो टाइम कति भयो भन्ने कुरा पनि थाहा छैन कि फेरि, अब लगभग 2:30-3 बज्यो होला होइन। अब मोबाइल पनि मैले स्विच अफ भएर चार्जमा लगाएको, चार्जै हुँदैन कि, 1% भन्दा उता बढ्दै बढ्दैन। अनि परतिर भाइहरूकोमा लगेर चार्जमा लगाइदिएको छु। आमा पनि आउनुभएको थियो, आमा तर जानुभयो। अब घरमा मम्मीहरू हुनुहुन्न, मम्मी बहिनी नभएपछि अब मैले पनि खाना उता आन्टीकोमा भनेको छु, आमाले अब त्यता खानु हुँदैन। अनि अब यहाँ मैले नबनाए पछाडि अनि आमा उतै पारी जानुभएको छ बडाहरूकोमा, भोलि आउँछु मम्मी आएपछि भन्दै हुन्थ्यो, बेलुकाखेर आउनुहुन्छ होला। अनि आमा पनि जानुभयो, दाइले ल्याइदिनु भएको थियो, पर फुपूकोमा आउनु भएको रहेछ खासमा फुपूलाई हेर्नको लागि, अनि आउनुभएको छ। मलाई आज निकै भइसक्यो, आज मात्रै होइन 2-3 दिन भइसक्यो होइन, यो लाइनदेखि डिसएपोइन्टेड भएको। बेलुका मात्रै आउँछ कि भोल्टेज, बिहान र बेलुका मात्रै आउँछ, बिहान 6-7 बजीसम्म, अनि बेलुका 5-6 बजीदेखि उता मात्रै आउँछ कि, दिउँसोभरि भोल्टेजै हुँदैन होइन। अनि अब दिउँसो काम गर्नु पऱ्यो भने, काम गर्न पानी लाउनु पऱ्यो भने अब पानी लाउनु पनि छैन। अनि यो विद्युतको मान्छेले के गर्न खोजेको होइन, पैसा मात्रै बढाएको बढाइ गर्छ, पैसा चाहिँ तिरेको तिरै गर्नुपर्छ टाइममा, नतिर्दाखेरि फाइन काट्छ, तर लाइन चाहिँ यसरी गएको गयो। सो अलिकति चित्त बुझेको छैन। सो यसलाई अलिकति छिटोभन्दा छिटो बनाउनु पऱ्यो भन्ने मेरो आग्रह हो। अनि हाम्रो यो जुन डबल फेजवाला छ यहाँनिर, सो त्यो पनि एउटा म भोलि चेन्ज गर्न लाउनु पऱ्यो भन्दैछु मामालाई, अस्ति यो वायरिङ गर्न आउने मामालाई। सो बोलाएर अनि हाम्रो बिचको र तलकोमा मात्रै छ, त्यहाँनिर दुईवटा फेज अनि एउटा न्युट्रल छ। सो हाम्रो चाहिँ बिचको फेजमा र तलको न्युट्रलमा छ होइन, त्यो माथिको फेजमा तानिदिनु पऱ्यो कि यता पर परकोहरू उता पर अङ्कलहरूको भाइहरूको पनि माथिको फेज र तलको फेजमा, माथिको फेज र तलको न्युट्रलबाट तार लगेको छ, हाम्रो मात्रै उल्टो र पाल्टो भयो कि। सो म त्यो भोलि बनाउन लाउनु पर्ने छ। अब let's see भोलि मामा कतिखेर आउनुहुन्छ है, मामा आएपछि मामालाई त्यो बनाउन लगाइहाल्छु। अहिले भने अब काम चाहिँ केही छैन, सुतो बस्छ। म त सुतिरहेको थिएँ कि मेन त, अनि दादाले पो घरमा को छ भन्दै आउनुभएछ। अनि म त यसो हेर्छु दादा आउनुभएको, अनि आमालाई लिइवरी आउनुभएको, आमा पनि जानुभयो। सो काम त केही छैन, अब यही हो, खायो सुतो लडो बस्यो होइन। अब लाइन छैन, अलिकति रिस उठेको कुरा चाहिँ त्यो हो, डिसएपोइन्टेड लागेको कुरा। सो हेरौँ के हुन्छ कसो हुन्छ। So time is now 7 PM in the evening है। निरजहरूबाट खानापिना गरेर आएँ, ड्याडी पनि आइपुग्नु भयो। अनि मैले दिउँसो ल्यापटप अपडेटिङमा लगाएको थिएँ, त्यत्तिकै अफ भएको थियो होइन, अहिले यहाँ अपडेट हुँदैछ, 100% चाहिँ भयो। सो अब अलिकति काम बाँकी छ। अनि गाउँमा हात्ती छिरेको रहेछन् भन्ने कुरा हिजोबाट थाहा पाइयो होइन। हिजो बेलुका अलिक हल्लाखल्ला भएको थियो। सो आज पनि हात्ती आउने चाहिँ अलिकति कुरा ऊ छ, कन्फर्म छ। सो अलिकति चङ्खो भएर बस्नुपर्छ है, जो भिडियो हेर्दै हुनुहुन्छ सो अलिकति चङ्खो भएर बस्नु होला। अहिले पुरै भिडियो हेरिसक्नु भयो भने, हेरिसक्नु भएन भने पनि ठिकै छ। मेरो भ्युवर्सहरू अलिकति अचकल्टो खालको हुनुहुन्छ, आधी मात्रै भ्युज हेर्नुहुन्छ, धेरै हेर्नु हुँदैन, आधी मात्रै भिडियो हेर्नुहुन्छ, 10-10 सेकेन्ड स्किप गर्दै हेर्नुहुन्छ। सो हात्ती आएको रहेछन्। अनि लाइन पनि मजाले आयो अहिले चाहिँ होइन। अघि भाइहरूकोमा त्यहाँ फोन लगेर चार्जमा लगाएँ, 41% छ। फोन पनि चार्जमा लगाउँछु, ल्यापटप पनि चार्ज हुँदैछ, भिडियो पनि अब एडिट गर्नुपर्छ। So thank you so much guys for watching the vlog till now है। भिडियो यहाँसम्म हेर्नुभयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला। अनि अलिकति चङ्खो भएर सुत्नु होला, हात्ती आएको छ है। सो यही एउटा सल्लाह सुझाव दिन बाँकी छ, अनि अरू त के भन्नु अब। See you guys in next vlog. Till then, bye bye.